एउटा पार्टीले आफ्नो घोषणापत्रमै भन्यो भ्यू टावर बनाउँदैनौँ, भ्यू टावर बनाउने काम छैन। इफेल भन्ने इन्जिनियर जसले इफेल टावर बनाए, बुद्धि नभएका रहेछन् कि क्या हो? जो फ्रान्सको प्रतीक भएको छ, जसले फ्रान्सलाई अरबौँको आम्दानी दिलाएको छ, भ्यू टावर भन्दा केही होइन। टुप्पामा धान पनि फल्दैन, अलिक तल कोदो पनि फल्दैन, अलिक तल मकै पनि फल्दैन, आँप पनि फल्दैन, लिची पनि फल्दैन, के पनि फल्दैन, पैसा मात्रै फल्छ भ्यू टावरमा। Eiffel tower, Washington tower, अन्तका टावर। इतिहास, ऐतिहासिक धरोहर, हाम्रो उचाइ, थुप्रै कुराहरू त्यसभित्र हुने गर्छ। तर जब हामी सोझो आम्दानीको कारोबार मात्रै गर्छौँ भने फर्गेट यस्टरडे जस्ता कुराहरू पटक पटक आउँछन्, किनभने हाम्रो नगदानगदी बिजनेस बाहेक अरू कुरै हुँदैन, किनभने हामी भावनामा छैनौँ, हामी संवेदनशीलतामा छैनौँ, हामी गर्वानुभूति गर्दैनौँ, हामीसँग प्रेस्टिज भन्ने कुरा छैन। We just know money, हामी बेनिफिट जान्दछौँ, फाइदा जान्दछौँ। अब त्यसो भयो भने त्यस्तै व्यवहार भइरहन्छ। फर्गेट मी के अरे फर्गेट यस्टरडे भनिरहनुपर्छ। त्यसकारण हामीले हाम्रो समाजमा चाहिँ फर्गेट यस्टरडे भन्ने खालका होइन, remember, don't forget yesterday, don't forget our glory, don't forget our glorious past, don't forget our भन्ने गरी काम गरौँ। मिनालाई अर्कोपट्टिबाट कविता लेख्न लगाउँ। यो समाजले मिनालाई फर्गेट यस्टरडे भन्न लगाएको छ। नेपालीहरू कवि जात हो, नेपालीहरू जातैले कवि, हरेक नेपालीको अन्त्यमा कवि लेखिदिए पनि हुन्छ। नेपालीको जातै कवि हो, किनभने यो आजको कुरा होइन। यी उहिले लिपि पैदा हुनभन्दा अगाडि पनि गाउँथे, लिपि पैदा हुनभन्दा अगाडि पनि काव्य रचना गर्थे र काव्यको रचना, छन्दको रचना, लयको रचना, तालको आविष्कार यस भूमिमा भएको थियो भन्न पाउँदा खुसी लाग्छ। र त्यो परम्परा दशौं हजार वर्ष अगाडिदेखिको यस भूमिको परम्परा आज पनि हामी मिना श्रेष्ठको कविता सङ्ग्रहबाट त्यो कविता, त्यो काव्यात्मकता, त्यो लयात्मकता, त्यसलाई निरन्तरता दिइरहेका छौँ। भालाले भन्दा साह्रो शब्दले घोच्छ। भालाले तिखै छ भने छेड्यो भने पनि उपचार गर्दा होला, शब्द बाणले घोचेको कहिल्यै निकै हुँदैन। हुन त मिनाले फर्गेट यस्टरडे भनेको छ, अरू कुरामा लागु होला, शब्द बाणले घोचेको घाउका लागि लागु हुँदैन। फर्गेट यस्टरडे कसैले यदि शब्द बाणले चाहिँ घोचेको छ भने त्यो चाहिँ फर्गेट यस्टरडे त्यसमा लागु हुँदैन। No one can forget. शब्द यस्तो चिज हो, शब्द मन्त्र हो, शब्द ज्ञान हो, शब्द सङ्केत हो, शब्द भाव हो, शब्द इसारा हो, शब्द प्रणय हो, शब्द विग्रह हो, शब्द घृणा हो। त्यसकारण त्यसप्रति इमान्दार लय हुनु पर्यो। घृणा नै भए पनि इमान्दार लय हुनु पर्यो र त्यसमा प्रणय नै छ भने पनि, प्रेम नै छ भने पनि लयबद्ध इमानका साथको लय हुनु पर्यो।
मलाई एक दुई दिन अगाडि मात्रै कि हिजो मात्रै थाहा भयो, मैले संसदमा वाचन गरेको कविताको हरफ मिना श्रेष्ठले लेखेको रहेछ। मलाई कसैले सुनायो, म संसदमा बोल्न जानुपर्ने थियो, यस्तो पनि कसैले भनेको छ भनेपछि मैले त्यहाँ भने, मलाई पनि त्यस्तै लागिराखेको थियो, कुनै कविले भनिदियो भनेपछि मलाई पनि सजिलो भयो। एउटा कविले कतै लेखेरे भने सुने मैले, भत्काइदेऊ धरहरा पुरीदेऊ रानी पोखरी, टालिदेऊ सुरुङका प्वालहरू, भत्काइदेऊ बाटा र सडक के अरे पुल र सडकहरू, केपी ओली याद आउने सबै चिजहरू भनेर मैले पार्लियामेन्टमा पनि भनिदिएँ। मैले अरू कविता सुनेको पनि थिएन, त्यति सुनेको थिएँ। अब मैले भनेपछि त्यो त लाइभ गएको थियो, त्यो सबैतिर पुग्यो, मिनाले पनि सुनेछन्। ए मेरो कविता पनि पार्लियामेन्टमा वाचन भयो। हिजो लेखेको कविता, हिजो बेलुका लेखेको कविता, राति लेखेको कविता आज दिउँसै कविता त वाचन भयो संसदमा भनेपछि उनी दङ्ग परेछन्। जानेर होइन, मैले त बाटामा भेट्टाएको, मैले बाटामा भेट्टाएको एउटा कविता त्यहाँ वाचन गरिदिएँ। मैले कविता चाहिँ राति पढेँ, गएको राति, आज राति मात्रै पढेँ मैले। त्यो लामै कविता रहेछ, म त त्यति नै हो कि भन्ने ठानेको थिएँ। आजकल त मुक्तक सुक्तक लेख्ने चलन छ नि, अनि कवितालाई मैले चाहिँ मुक्तक बनाएर भनिदिएछु त्यहाँ, अलिकति छोटो बनाएर। खैर, जीवनसँग सम्बन्धित छन्। साहित्यमा मैले सुने अनुमान, विभिन्न खालका अनुमान, फलानु कविता फलानुलाई लेख्या, फलानुलाई फलानुलाई लेख्या भनेर। एउटा त अन्जान बहिनीका लागि समर्पित गरेँ अहिले भन्नु लेखेको चाहिँ उसका लागि होइन, तर मेरै लागि लेखे जस्तै लाग्यो दिदी भनेर उसले भनेपछि आजको वाचन चाहिँ उनका निम्ति भयो।